तल कुइला नलीमाथि नै छ नि। अनि यता त पुरै गाउँ भइहाल्यो, राम्चेको गाउँ, राम्चे रसुवा भनेपछि भाङ्गे झर्ना पुरा हरेर कुदिरहेको बाबै। सम्पूर्ण साथीहरूमा नमस्ते। आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनका साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हो, तपाईँहरू नि एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। जस आज चाहिँ पुरा ब्राइटनेस तरिकाले पुरा सेतो घाम लागिरहेको छ कि घाम पनि पुरा रातो लाग्नुपर्ने, पुरा गर्मी बाहिर निस्किने अवस्थै छैन। सो तपाईँले हिजोको भिडियोमा चाहिँ नाडा अटो सोमा गएको भिडियो हेरि नै हाल्नुभयो साथीहरू। सो जस नाडा अटो सो पनि मलाई एकदम बवालै लाग्यो। यदि तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने कृपया केआर बेतिनी भ्लगमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अरू यही च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ साथीहरू। भने भिडियो के कस्तो लाग्छ कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने केआर बेतिनी फ्यामिलीमा एक सब्सक्राइब र बेल आइकन प्रेस गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। आउँदा दिनहरूमा यस्तै खालको ट्रेन्डिङ प्लेसको बारेमा, ट्रेन्डिङ प्लेसहरूको भिडियो अनि त्यहाँबाट भाइरल ठाउँहरूको भिडियोहरू लिएर तपाईँहरू समक्ष म उपस्थित भइ नै रहनेछु। भन्दै आजको लागि मैले कस्तो भिडियो बनाएँ के गरेँ भन्ने कुरा माथिको टाइटल थम्बनेलबाट नि तपाईँहरूले थाहा पाएर आइसक्नु। बाइक आज सर्भिसिङ गर्नुपर्ने छ, सो सर्भिसिङ नि गर्नु जानुपर्ने अवस्था छ। सो म चाहिँ अब एकछिनमा बाइक सर्भिसिङ गर्नु पनि जान्छु साथीहरू। सो अब हामी त्यतैतिर गएर भेटौँ है त साथीहरू। मेरो यो सुपर बाइक चाहिँ लगभग सर्भिसिङ हुँदैछ, उहाँ सरले गर्नुहुन्छ यो बाइक चाहिँ सधैँ सर्भिस। सो तपाईँहरू नि आउन सक्नुहुन्छ। यो चाहिँ ट्याक्क लाएर यो कहाँ पर्छ अरे सर भनिदिनु त तपाईँकोबाट?
भन्याटार धनेश्वर मन्दिर।
बानियाटार धनेश्वर मन्दिरमा रहेको छ, गङ्गापुर चोकबाट लगभग 2-3 किलोमिटरभित्र रहेको छ, तपाईँहरूले आउन सक्नुहुन्छ। सो बाइक चाहिँ भनौँ न यो पुरा एयर फिल्टरहरू जाम भएर हेर्नु न यो पुरा सफा हुँदैछ। बाइकको त्यति पिकअप पनि आएन। अनि यता मोबिल पनि चेन्ज गर्ला हुन्छ ल।
हजुर।
अब पछिसम्म म सरज्यू त बाइक धोइरहनु भएको छ, अब पछिसम्म कस्तो पर्छ म सब कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ इन्ट्री लेभल हो भने अब आउट लेभल जुन फिनिसिङ लेभलमा फेरि देखाउनेवाला छु। सो हेर्दै गर्नु होला। ओके, सुपर बाइकको सर्भिसिङ हुँदैछ। क्यामेरामा त पुरा यो एयर फिल्टर नि पुरै पहेँलो देखेको रहेछ हौ। यतापट्टि सेतो सेतो त फेरि पहेँलो पहेँलो टाइपको देखेको रहेछ, यता चाहिँ सही पहेँलो देखेको रहेछ कि। फाइनली साथीहरू म चाहिँ यो काठमाडौँबाट चाहिँ ट्याक्क रसुवा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिरको भ्यूहरू कति राम्रो। मकै पनि पुरा भाँचिस्या नै रहन्छन् यतातिर चाहिँ है। हरियो तल तल त हरियो थियो, तर यहाँ चाहिँ भाँचिस्या रहन्छन्। सो पानी भर्खर रहेको अवस्था छ भने उता चाहिँ पानी पर्न लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ हामी काठमाडौँदेखि निथुक्कै भिज्यो है, थुरुरु हुरुरु भएर पुरा भसक्कै भिज्यो। हामी अब आज रसुवाको यात्रा गर्नको लागि हामी चाहिँ रसुवाको यात्रामा छौँ। सो हामी चाहिँ अब रसुवा पनि पुरा उता चिलिमेतिर जाने भनेको पुरा के भन्ने भर्खर पानी रह्यो। अब चाहिँ आकाश पनि पुरा खुल्ला तपाईँहरूले देखिरहनु भएको छ भने घाम चाहिँ अब लाग्लै जस्तो नि छ हौ, पुरा लाग्ला जस्तो भइरहेछ। सो हेर्दै गर्नु होला, म भ्यूहरू देखाउनु मिल्ने जति पानी परेन भने म देखाउने नै छु। So let's see. Alright guys, म चाहिँ यो के अरे रसुवा जाँदै गर्दाखेरि पुरा आज त पुरा दिनभरि पानीले पनि भिजायो, भर्खर भर्खर पानी रहि नै सकियो। जस अहिले चाहिँ आनन्द आइरहेको के, दिउँसभरि रेनकोट ओढ्दा ओढ्दा हैरानै भयो क्या बाटैभरि। हामी त ननस्टप लगभग 4 घन्टा जति त ननस्टप रेनकोटै ओढ्यो क्या।
पुरा काठमाडौँबाट हिँडेको, हिँडेदेखि पानी पर्या पऱ्यो कि पुरा मस्त पऱ्यो। यो रसुवा नटेकिन्जेलसम्म, रसुवाको आधारी नआइन्जेलसम्म पानी मस्तै पऱ्यो। अनि त्यो भएको हुनाले हामी पुरा रेनकोट ओढ्दाखेरि पनि पुरा तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न पुरा भिजाएको कि यसरी। अब भिजे पनि अब बिस्तारै सेक्दै जान्छ, अब सुक्दै जाला नि त होइन, यो हावाले गर्दाखेरि सुक्छ नि त बाइकमा हिँड्दै गर्दाखेरि।
जान्छ।
त्यही हो साथीहरू, म चाहिँ फाइनल्ली अहिले चाहिँ यहाँ रसुवाको राम्चे आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ राम्चे रहेको छ भने यता चाहिँ पुरा माथि यो रोड रहेको छ भने यहाँ माथि चाहिँ पुरा वन जङ्गलै वन जङ्गल रहेछ भने तपाईँहरूले यता देख्न सक्नुहुन्छ। यो चाहिँ मैलुङ झर्ना देखिरहनु भएको छ। यो कुहिरो भन्ने ठ्याक्क मुनि दुईवटा झर्ना देख्नु भएको छ। यो देब्रेतिरको चाहिँ मैलुङ झर्ना रहेको छ साथीहरू। सो म यहाँ जुम गरेर नै अलिकति देखाइदिन्छु। ल जुम गरेर पनि तपाईँहरूले देखिसक्नुभयो। यो चाहिँ मैलुङ झर्ना रहेको छ। मैलुङ झर्ना, भाङ्गे झर्ना, जे जे भनेर बुझ्नुहोस्। सो जस आनन्दै आइरहेको छ यो झर्नाहरू हेर्दै गर्दाखेरि। अब यहाँ बोल्न नि त्यति पावर आइरहेको छैन कि, पुरा हुन्छ नि इमोसनली बोल्दाखेरि के अरे पुरा हुन्छ नि, बोल्दाखेरि पनि पुरा इन्ट्रेस्टिङ आइरहेको छैन, किनभने पानीले पुरै निर्थुकै भिजाएको छ, पुरै ठकठक कामिरहेको छौँ कि हामी चाहिँ। अनि यता चाहिँ पुरा तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ पुरा पहरो रहेछ। अनि पहरोमा त आनन्द भएन नि, मजा आइरहेको छ कि टक्क पहरोबाट यता फर्केर बोल्दै गर्दाखेरि पुरा ध्वनि पनि आवाज पनि पुरा फर्केर आइरहेको छ। जस रमाइलो भइरहेको छ साथीहरू। रमाइलो त बवालै रमाइलो भयो नि, पुरा मस्त भिजाएर यस्तो भइसक्यो। अनि यतातिर घाँस पनि क्या मजा है, ए घाँस यहाँ काट्ने मान्छे छैनन् क्यारे यतिर, पुरा मस्त घाँसै घाँस रहेछ नि भने। यतातिर ऊ तल नि गाउँ रहेछ हौ, राम्चेको मुनि पनि गाउँ रहेछ बाबु, ऊ तल कुइला नलीमाथि नै रहेछ नि। ए अनि यता त पुरै गाउँ भइहाल्यो, राम्चेको गाउँ, राम्चे रसुवा भनेपछि भाङ्गे झर्ना पुरा हराएर कुदिरह बाबु। ल भाङ्गे झर्ना हो कि बाङ्गे झर्ना हो, भाङ्गे झर्ना भनौँ न। सो त्यही हो साथीहरू, म तपाईँहरूलाई देखाउँदै लैहाल्छु। सो बेलुकासम्म हेर्दै गर्नु होला। अब हामी चाहिँ आज चिलिमेको यात्रामा छौँ, चिलिमे जान लागिरहेका छौँ। सो त्यहाँको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु भरपुर। त्यहाँको नयाँ नौलो भ्यूहरू के कस्तो रहेको छ त्यो सब भ्यूहरू म तपाईँहरूलाई देखाएर भरपुर इन्ट्रेस्टिङ र इन्टरटेनमेन्ट दिलाउनेवाला छु। सो कोसिसमा छु, हेर्दै गर्नुहोला। त्यही हो। भाङ्गे झर्ना यहाँ त पुरा सानो देखिँदैछ हौ साथीहरू, हेर्नु न। ओ my God. Finally म चाहिँ यो रसुवा जिल्लाको राङराङ गाउँमा आइसकेको छु। तपाईँहरूले राङराङ गाउँ यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न क्या मस्त मिलेको गाउँ रहेछ कि यता, बवालै छ नि। माथि माथि हल्का वन जङ्गल रहेछ, तल तल चाहिँ यो राङराङ गाउँ हो कि डाङडाङ गाउँ हो। राङराङ गाउँ भन्नुभएको थियो के अरे राङराङ गाउँ भन्नुभएको थियो एकजना दाइले। सो यो चाहिँ राङराङ गाउँ म तपाईँहरूलाई देखाइरहेको छु। सो तपाईँले यो त मेरो भिडियोमा फर्स्टै देख्नु भएको हो। म रसुवा त पहिल्यैदेखि आइ नै रहेको छु, रसुवाको भ्लग बनाइ नै रहेको छु। जे भए पनि तपाईँहरूले यो राङराङ गाउँ चाहिँ फर्स्ट टाइमै देख्नुभएको छ यो भिडियोमा। सो यो राङराङ गाउँको भ्यूहरू यो देख्नुभयो भने ऊ तल पनि अर्को के गाउँ हो त्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने ऊ उता चाहिँ अलिकति त्यो भाङ्गे झर्ना देखिरहेको छ। अनि यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्या मस्तको, हेर्नु क्या भिरालो, ऊ भिरै रहेछ नि, के भिरालो मात्रै हुनु, भिरभिर टाइपको। अनि वन जङ्गलहरू त्यत्तिकै बवाल, अनि त्यहाँबाट यतातिरको भ्यूहरू त्यत्तिकै बवाल। अनि बाटो त सही छ क्या है, पहिला पहिला अलिक गाँगे गिङ्गे थियो नि त, तर अहिले चाहिँ सही छ। सो हामी चाहिँ बाइकमा आज आएको छौँ, यो सुपर बाइकमा। जस सुपर बाइक चलाउँदै गर्दाखेरि पुरा आनन्द आइरहेको छ, बवालै भइरहेछ नि साथीहरू, पुरा भिजाइरहेछ कि अनि भिजेर पुरा जाडो भइरहेछ हल्का। यही कुराहरू म दोहोऱ्याइ नै रहेको छु किनभने यही विषयवस्तुसँग सम्बन्धित रहेको छ। सो आज चाहिँ म विशेष गरी रसुवा जिल्ला जाने क्रममा छु। रसुवा जिल्ला टेकि नै सकेको छु, रसुवा जिल्लामै छु, यो राङराङ गाउँमा। यो राङराङ गाउँ म तपाईँहरूलाई देखाइरहेको छु। यता पनि रहेछ हेर्नु न, यहाँ मुनितिर पनि रहेछ। मकै त यतिर त उतातिर त हाम्रो पुरै भाँचिया पुरै, यतातिर त हेर्नु न भर्खर फुल हेल्ला है, मकै यतिर फुल हेल्ला के भर्खर। तर अचम्म लागिरहेको हौ मलाई, किन यो ढिला भयो यहाँतिर भन्ने कुरा हो।
चिसो ठाउँ भएर
चिसो ठाउँ पनि होला, प्लस ढिला पनि रोप्यो होला।
कहाँ ढिला हुन्छ हाम्रो चाँडो रोपे फाउन रोपे मकै हो।
कहाँ आउनु उहाँ तल के अरे उहाँ त्यो के अरे यो शान्ति बजार भन्नु उता त्यो बेत्रावतीभन्दा यता पनि यस्तै छ कि।
योभन्दा कमलो छ।
यो चाहिँ पहिलो रुपियाँ हो, यो
होला, सायद हुनसक्छ। बाबुहरू किन दौडे यसरी? स्कुल गएर हो? ए ल ल साथीहरू, त्यही हो, हेर्दै गर्नु होला। म देखाइ नै रहेको छु यो राङराङ गाउँ, देखाइ नै सकेँ। सो फाइनली साथीहरू, म चाहिँ यो रसुवामा पनि आइसकेको छु। पानीले पुरा निथुर्के आज पुरा के भने मुसु कुटाइ चाहिँ कुट्यो। अनि जस रमाइलो भइरहेको छ पुरा। यो जाडो भएर मस्त हामी यो ओढ्नी ओढेर मस्त एकछिन ज्यानलाई तताउँदैछौँ साथीहरू, ज्यानलाई हिट दिँदैछौँ। अनि त्यहाँबाट हामी त खाना नि खाएन है, अब हामी खाना खान्छौँ एकछिनपछि।
हजुर। तयारी हुँदैछ।
अब त्यहाँ तयारी पनि हुँदैछ अरे। अनि त्यही भएको हुनाले लास्टै के अरे रात पनि पऱ्यो कि, आउँदा आउँदै पुरै रात पऱ्यो। जति बाइक कुदाउँदा पनि बाटो कहिल्यै नसिद्धिने के, पुरा कति किलोमिटर कुद्यो कुद्यो, अब त्यो त किलोमिटर हेर्नै बाँकी छ साथीहरू। जस फाइनली हाम्रो फाइनल डेस्टिनेसनमा पनि आइसकेका छौँ भने आजको भिडियो छोटो मिठो भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने, तपाईँहरूलाई मन पर्यो भने कृपया एक लाइक पनि गर्न सक्नुहुन्छ। यदि केआर बेतेनी भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि प्रेस गरेर आउँदा दिनहरूमा यस्तै खालको भिडियोहरू हेर्नको लागि तपाईँहरूले चाहिँ जोडिन सक्नुहुन्छ। यो फ्यामिलीमा जोडिएर यस्तै खालको नयाँ नयाँ ठाउँको, नयाँ नयाँ दिनको, नयाँ नयाँ भ्लगहरू, नयाँ हुन्छ नि दैनिकी जुन मैले तपाईँहरू समक्षमा चाहिँ देखाएर हुन्छ नि इन्टरटेन दिलाउने कोसिस गर्छु, जुन तपाईँहरू पनि त्यसमा चाहिँ सहभागी जनाउन सक्नुहुन्छ, हेरेर होइन इन्टरटेन लिन सक्नुहुन्छ भन्दै आजको लागि म भिडियो यतैतिर बन्द गर्दैछु। Tata, bye bye, see you.